जय महाकाली। धरानमा काम गर्दै गर्दाखेरि जसले अवरोध गर्छ हाम्रो जोस यो खालको आउँछ।
पार्टीले यो भूपूले नै ल्याएको आज रिमिटेन्सले, त्यही भूपूको पेन्सनले नेपाल सरकारको अर्थतन्त्रमा टेवा पुर्याइरहेछ।
हर्कवादले मात्रै हो विकास हुने भनेको। हर्कवाद भने के हो भन्दै गर्दाखेरि तपाईँ चाहिँ जसले भ्रष्टाचार गर्दैन, जसले तपाईँ चाहिँ पार्टी खडा गरेर तपाईँ
यसले बन्दुकिया पनि भन्छ हेर्नुहोस् त, तपाईँको टोलमा, तपाईँको राजनीतिक क्षेत्रमा यो बन्दुकियाले केही जान्दैन भने हामी भूपूहरू त्यो कुरोले पनि
हामी आगो मार्नु पनि पुगिन्छ। भनेपछि हिजो हामीले त्यो त गरेकै कामहरू हो, हामीलाई कुनै समस्याको बात भएन। जसले पनि फेरि त्यहाँ आगो लाउनुहुन्छ, पाइप काट्नुहुन्छ, हामीले भेट्यौँ भनेदेखि तपाईँहरूलाई मार्नु चाहिँ मार्दैनौँ, भानुचोकमा ल्याएर बाँधेर तपाईँ चाहिँ एक दिन चाहिँ तपाईँलाई सबै जनताले चाहिँ तपाईँ चाहिँ त्यहाँ थुक्दाखेरि तपाईँ बगेर कहाँ पुग्नुहुन्छ भन्ने पनि हामी जानकारी गराउँछौँ। बोर्डरमा तपाईँ चाहिँ एउटा दुश्मनको गोलीबाट बचेर पनि हामी यो ठाउँमा सही सलामत हामी एक्स भइसकेको छौँ। भनेदेखि हामीले भारत जस्तो देशमा तपाईँ चाहिँ हामी किन गइयो त भन्दाखेरि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ राणा शासनको पालादेखि नै हामीले धेरै दुःखहरू चाहिँ होइन काम धेरै गर्छौँ भन्ने कुरो सबैलाई पनि थाहा भएको कुरो हो होइन। त्यो भएकोले गर्दाखेरि आदरणीय धरान उपनगरपालिकाका हाम्रा श्रम महागुरु हर्कराज साम्पाङज्यू लगायत हाम्रा हनेरी क्याप्टेन, हनेरी लेफ्टेन लगायत सुबेदार साहबहरू र हाम्रो सबै सिपाही, हाम्रो नम्बरीहरू र भाइहरू जो पनि उपस्थित हुनुभएको छ। आज हामीले सायद पल्टनमा अथवा हामी भन्दैनौँ भनेर चाहिँ हामीले कसम खाएको थियौँ, त्यो कसमलाई पनि आज हामीले यहाँ पनि पुरा गर्ने अवसर पाइयो होइन त। घाम पानी केही नभनिकन आइएको छ, खुसी लागेको छ। यो दिन कसको भन्दाखेरि चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हर्कराज साम्पाङज्यू। सायद अहिले तपाईँको ब्याङ्किङ सिस्टमले हाम्रो भेटघाट एकदम पातलो हुन्छ होइन त, एकदमै पातलो, किनभने एटिएममा पैसा आइहाल्छ, एटिएममा कहिले कन भेटिन्छ गुरुजीहरू, सापहरू, नम्बरीहरूसँग होइन। तर आज हाम्रो श्रम महागुरुको देनले गर्दाखेरि यति धेरै हाम्रो एक्स आर्मीको हाम्रो सरहरूसँग अथवा भाइहरूसँग भेट्ने अवसर पाइएको छ, उहाँको then चाहिँ खुसी लागेको छ। र हाम्रो हर्कराज साम्पाङज्यू चाहिँ कस्तो हुनुहुन्छ भने एउटा घामले तपाईँको चाहिँ डाँडा काँडा नहेरिकन तपाईँ चाहिँ गैरामा पनि त्यही राप दिनुहुन्छ र माथि पनि त्यही राप दिनुहुन्छ होइन। एकदमै उहाँ त्यस्तो हुनुभएकोले गर्दाखेरि आज हामी यो भेटाउने अवसर पाइएको छ। र आज मलाई यति खुसी लागेको छ कि हामी हिजोको दिनमा तपाईँ चाहिँ बोर्डरमा बसेर तपाईँ चाहिँ भारतको बोर्डरमा बसेर तपाईँको चाहिँ दिल्लीको नेता र तपाईँ चाहिँ भारतको जनताहरूलाई चाहिँ हामीले चैनको निन सुताउँथ्यौँ हामीले हिजो, त्यो दिन थियो हाम्रो होइन। अहिले हाम्रो भाइहरू पनि हुनुहुन्छ त्यो ठाउँमा र अहिले फेरि पनि त्यो भाइहरू त्यो भर्ती हुनुको लागि कति मेहनत गरिराख्नु भएको छ होइन। हामी एकदम हामीले चाहिँ गर्व चाहिँ हामीलाई किन लाग्छ भनेदेखि हामी जस्तो एउटा हाम्रो अहिले प्रधानमन्त्री केपीजी हुनुहुन्छ नि, उहाँले तपाईँ चाहिँ जति पनि भ्रष्टाचार गरेको अरबौँ पैसा खर्च गरेर म मिलिट्री हुन्छु भन्दा पनि उहाँले पाउनुहुन्न के, हुनुहुन्न के। यो कुरो हाम्रो प्रसादजीले पटक पटक भनिराख्नुहुन्छ कि तपाईँ चाहिँ पहिला म सरी भन्न चाहन्छु, माफ गर्नुहोला, जति पनि सिभिलियनले सुन्नु हुँदैछ भने मिडिया मार्फत पनि माफ गर्नुहोला, किनकि तपाईँको एउटा सिभिलले तपाईँ चाहिँ मिलिट्री हुनुको लागि नि धेरै दुःख गर्नुपर्छ, हुनु पनि सक्दैन के, किस्मतले मात्रै भइन्छ के। तर हामी चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न सौभाग्यशाली त्यो ठाउँमा हामीले चाहिँ बोर्डरमा तपाईँ चाहिँ एउटा दुश्मनको गोलीबाट बचेर पनि हामी यो ठाउँमा सही सलामत हामी एक्स भइसकेको छौँ। भनेदेखि हामीले भारत जस्तो देशमा तपाईँ चाहिँ हामी किन गइयो त भन्दाखेरि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ राणा शासनको पालादेखि नै हामीले धेरै दुःखहरू चाहिँ हाम्रो बाजे पुर्खाहरूले भोग्दै आएकोले गर्दाखेरि त्यो ठाउँमा हामीले आफ्नो शक्ति, आफ्नो बल, आफ्नो उमेर भइन्जेल चाहिँ हामीले त्यो ठाउँमा सबै फालेर आइसक्यौँ नि त होइन। तर अहिले हामी बुढो भएर पनि तपाईँ चाहिँ हामी यतिखेर एउटा जुन मार्गदर्शन देखाउनु हुने मेयर साहब हामीले भेटेको छौँ, उहाँलाई हामीले साथ नदिने त दिनैपर्छ भन्ने कुरो त सबैले बुझेर यहाँ आउनु भएको छ नि त होइन। र भोलिको दिनमा हामीले अब के गर्दै जाने भन्दाखेरि भारतलाई त हामीले त्यत्रो सेक्युर गरियो भनेदेखि अहिले हाम्रो मार्गदर्शन देखाउनु हुने हाम्रो धरान उपनगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ चाहिँ राम्रो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ तपाईँ चाहिँ कसैले अवरुद्ध गर्छ भनेदेखि हामी यो चाहिँ हिजोको दिनमा जुन ठाउँमा त्यसरी दुःख गरेर हामीले के के चाहिँ दुःख गरिएन होला होइन, त्यो दुःख गरेर आएको मान्छेले चाहिँ हामीले यो हाम्रो आफ्नै नगरलाई चाहिँ हामीले सेभ नगर्ने त गर्नु पऱ्यो नि त होइन। भनेपछि हामीले भोलिको दिनमा कुनै पनि पर्यायमा श्रमदान मात्रै होइन, परेको बेलामा हामीले जुनै पनि अवस्थामा हामीले सिक्नु पर्दैन।
बक्सिङ खेल्नुदेखि लिएर तपाईँ चाहिँ त्यो हतियार त परै छाडिदिउँ हाम्रो त होइन, कि देखि लिएर तपाईँ धेरै कुरा हामी त्यहाँ सिकेको छौँ नि त। उहाँको लागि तपाईँ चाहिँ कुनै पनि राम्रो काम गर्नुको लागि अवरुद्ध गर्छ भनेदेखि हामी जतिखेर पनि 10 मिनटमा हामी किवाटी भएर हामी आउँछौँ होइन त। अहिले त तपाईँ चाहिँ अलिकति पानी परेको छ, पानी परेकोले गर्दाखेरि अलिकति हामीले जुन एउटा वर्ल्ड रेकर्ड राखिसकेको पहिलो पाइप त आइसकेको छ, सेकेन्ड पाइप पनि आइसकेको छ। जुनै पनि अवस्थामा हामी जति पनि छौँ यहाँ अथवा हामीले एउटा क्युआरटी टिम पनि बनाइसकेको छौँ, जतिखेर पनि हामी 10 मिनटभित्र हामी ग्रिन टिममा भेला भएर हामी आगो मार्नु पनि पुगिन्छ। भनेपछि हिजो हामीले त्यो त गरेकै कामहरू हो, हामीलाई कुनै समस्याको बात भएन। जसले पनि फेरि त्यहाँ आगो लाउनुहुन्छ, पाइप काट्नुहुन्छ, हामीले भेट्यौँ भनेदेखि तपाईँहरूलाई मार्नु चाहिँ मार्दैनौँ, भानुचोकमा ल्याएर बाँधेर तपाईँ चाहिँ एक दिन चाहिँ तपाईँलाई सबै जनताले चाहिँ तपाईँ चाहिँ त्यहाँ थुक्दाखेरि तपाईँ बगेर कहाँ पुग्नुहुन्छ भन्ने पनि हामी जानकारी गराउँछौँ। जसले तपाईँ त्यो काम गर्नुहुन्छ होइन। र हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड त पहिले नै हाम्रो मेयर साहब लगायत हाम्रो जति पनि श्रमका मनका धनी श्रमदाता लगायत हाम्रा भूपुहरू सबै भूपू ब्रिटिसदेखि लिएर सिङ्गापुरदेखि लिएर तपाईँ चाहिँ इन्डियन आर्मीदेखि लिएर तपाईँ चाहिँ नेपाल आर्मी, नेपाल पुलिस सबै मिलेर हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड लेखिसकेको छौँ। अब हाम्रो पालो आएको छ, भारतीय भूपुले पनि तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राख्नुपर्छ। अब टेन्सन आएर पनि हामीले तपाईँ चाहिँ यसरी चाहिँ वर्ल्ड रेकर्ड राखेर चाहिँ तपाईँ चाहिँ आउने सन्ततिहरूको लागि चाहिँ तपाईँ चाहिँ हामीले एउटा इतिहास लेख्नु पर्यो। जस्तो कि उदाहरण मैले एउटा मेरै दिन्छु। अब हिजोदेखि म तपाईँ चाहिँ 3 वर्ष भयो श्रमदान मेयर साहबसँग हिँडेको होइन। र मैले के गर्नुपर्ने त भन्दाखेरि तपाईँ चाहिँ ड्रेन एजिङ मैले अहिले दिल्ली नेमाङ मार्गमा मैले आफ्नै मैले नै तपाईँ चाहिँ भनौँ मेरै अध्यक्षतामा तपाईँ चाहिँ उपभोक्ताहरूलाई चाहिँ तपाईँ चाहिँ हँसाउँदै नाच्दै गाउँदै तपाईँहरूले पनि देख्नु भएको छ, फुलन्देको आमा काउली बुढी होइन सबैसँग नाच्दै नाच्दै त्यो ड्रेन एजिङ बनाएको छु नि, त्यो तपाईँ चाहिँ त्यहाँ मैले अब शिला लेख्छु मैले, त्यो शिला त तपाईँ चाहिँ भोलि गएर श्रमबाट बनेको then चाहिँ हर्कराज साम्पाङज्यूको, उहाँले त्यो then नगर्नु भएदेखि अहिले पनि त्यो मैले हिलै हिलोमा अगाडि हिँड्नु पर्थ्यो त्यो ठाउँमा मेरो उपभोक्ताहरू त्यहाँ हिलै हिलै हिँड्नुहुन्थ्यो होला होइन। तर आज तपाईँ चाहिँ फिल्ली तपाईँको कार कुद्ने भयो। फुलन्देको आमालाई अस्ति तपाईँ चाहिँ जुन 29 गते कार भनौँ न हाम्रो उमेशजी आउनुभएको थियो हाम्रो प्रोग्राममा, त्यहाँ कार सरर कारमा तपाईँ चाहिँ अगाडिसम्म घरकै अगाडिसम्म आयो, नत्र भने तल रोडमा निस्किनु पर्थ्यो कारको लागि चाहिँ के। भनेपछि तपाईँ त्यो एउटा इतिहास हो, त्यो जुन शिला लेख्छु मैले त्यो शिलामा चाहिँ तपाईँ चाहिँ त्यहाँ सबै श्रमदाताको अनि मेरो पनि नाम रहन्छ। त्यो चाहिँ म भोलि मरेर गएपछि पनि तपाईँ चाहिँ मेरो नाति पनाति नातिनी पनातिनीहरूले चाहिँ त्यो पढ्छ, मेरो बाजेले राम्रो काम गर्नुभएको रहेछ, मेरो चाहिँ आमाले बज्यूले चाहिँ यसरी राम्रो काम गर्नुभएको छ भनेर चाहिँ तपाईँ चाहिँ उनीहरूले इतिहास पढ्छ नि। त्यस्तै हाम्रो भूपू सङ्घले पनि अब एउटा इतिहास रच्नुपर्छ। अब सबै ठाउँमा हामी भूपू सङ्घले चाहिँ तपाईँ चाहिँ भारतीय भूपू सङ्घले चाहिँ तपाईँ चाहिँ कम्पिटिसन गरेर अरू कुरोमा होइन, तपाईँ चाहिँ ब्रिटिस इन्डियन अनि तपाईँ चाहिँ नेपाल पुलिस सबै हाम्रो कम्पिटिसन चाहिँ हुनु पर्यो कामको लागि चाहिँ, अरूको लागि चाहिँ होइन, कामको लागि चाहिँ कम्पिटिसन गरेर तपाईँ चाहिँ हामीले अब इतिहास रच्नुपर्छ। एउटा भनौँ न ग्रिनिज बुकमा नाम नलेखे तापनि तपाईँ चाहिँ धरान उपमहानगरपालिकामा हामीले नाम लेख्नुपर्छ, नेपालमा नाम लेख्नुपर्छ। बिस्तारै बिस्तारै तपाईँ चाहिँ धरानको मात्रै होइन देशकै लागि पनि हामी सबै भूपुहरू जुटेर तपाईँ चाहिँ विकास गर्नुपर्छ। हर्कवादले मात्रै हो विकास हुने भनेको। हर्कवाद भनेको के हो भन्दै गर्दाखेरि तपाईँ चाहिँ जसले भ्रष्टाचार गर्दैन, जसले तपाईँ चाहिँ पार्टी खडा गरेर तपाईँ सघाउँदै सघाउँदै गएर जसले तपाईँ चाहिँ आफ्नो मान्छेलाई मात्रै कर्मचारी लाउँदैन, जसले ठेका दिँदैन होइन, जसले चाहिँ तपाईँ चाहिँ आफ्नो मान्छे मात्रै भन्दैन, सबैलाई समग्र घामले जस्तो हेर्नुहुन्छ, त्यो भनेको चाहिँ हर्कवाद है हजुरहरू। त्यसरी बुझ्नु पर्यो हामीले। र हाम्रो अब लास्टमा म अब के धेरै बोल्दिनँ किनभने काम धेरै गर्छु भनेको छु। हाम्रो जोस कतिको रहेछ भन्ने कुरो चाहिँ अब हाम्रो साहबहरू माइन्ड नगर्नु होला, म तपाईँहरूभन्दा अलिक सिपाहीमै पेन्सन आएको, त्यो भएकोले गर्दा पनि म एकचोटि हाम्रो जोस चाहिँ धरानको विथितिमा हाम्रो जोस कतिको छ भनेर चाहिँ म जय महाकाली भन्छु, आयो गोर्खाली कतिको भनिन्छ त हामी है त। जय महाकाली। धरानमा काम गर्दै गर्दाखेरि जसले अवरोध गर्छ हाम्रो जोस यो खालको आउँछ।
इन्डियन आर्मीको आज एकदमै उपस्थित भएको समयमा म केही एक दुईवटा देशको नाममा एकत्रित हुनुपर्छ भन्ने कुरामा चाहिँ म भन्न चाहन्छु। हामी अब भूपुहरू चाहिँ अनुशासित भइसकेका छौँ। हाम्रो हामी कमसेकम पेन्सन पकाएर हाम्रो जीविकोपार्जन गर्नुको लागि हामीसँग नर्मल पैसा छँदैछ र हामी प्राय इमान्दारिता पनि छौँ। र अब हामीले चाहिँ देशको निम्ति हामीले चाहिँ विदेशको या भारतको सेवा गरौँ होला, अब रिटायर भएपछि आफ्नो देशको, हाम्रो टोलको, हाम्रो समाजको सेवा गरौँ। र हामीले चाहिँ अब भोट दिँदाखेरि कस्तो व्यक्तिलाई दिनुपर्ने भन्ने एउटा चेतना पनि, राजनीतिक चेतना पनि हुनुपर्छ। हामी किनभने हाम्रो एकजनाको भोटले गर्दाखेरि देश एक तखाप भइरहेछ, देश बेचिसकेको छ, देश अहिले खल्तामा हालिसकेको छ। त्यसो भएको हुँदाखेरि अबको चेतना, राजनीतिक चेतना हामी भुपूबाट पनि हुनुपर्छ। हामीले कस्तोलाई भोट दिनुपर्छ, राम्रोलाई भोट दिउँ, हाम्रोलाई होइन। मान्छे चिनौँ अनि पैसा मासु भात रक्सी पेट्रोलमा नबिकौँ भनेर भुपू साथीहरूलाई पनि छिमेकीहरूलाई चाहिँ आश्वासन दिएर सम्झाइ बुझाइ गरेर राम्रो मान्छेले भोट दिउँ। पार्टी होस्, देश कुनै पनि स्वतन्त्र होस्, तर व्यक्ति राम्रो मान्छेले चाहिँ भोट दिएपछि हाम्रो देशको विकास हुन्छ, हाम्रो धरानको विकास हुनसक्छ। र हामी भुपूहरू चेतना, राजनीतिक चेतना पनि हुनुपर्छ। हामी भुपूहरू के भन्छ, यो केही जाने यो भुपू त हो, यसले बन्दुक के पनि भन्छ जस्तो। तपाईँको टोलमा, तपाईँको राजनीतिक क्षेत्रमा यो बन्दुकले केही जान्दैन भने हामी भुपूहरू त्यो कुरोले पनि मनन गरौँ। हामी भुपूहरू भर्ती हुन जाँदाखेरि सयौँ मान्छेको भ्याकेन्सी 50 जनाको छ, 4000 5000 जनाको प्रतिस्पर्धा गरेर एजुकेसन, रनिङ, ह्याभिङ, सिटअप अनि तपाईँको नलेज, एक्सरे सबै पास भएर हामी भर्ती भएर गएका छौँ। अनि त्यही मान्छे आज के जान्दैन, यो बेकुफ, यो लाटो हो भन्नु खोज्दैछन् हाम्रो समाजमा। त्यो कसले भन्छ? त्यो चाहिँ राजनीतिक अलिकति त्यो पार्टीको मान्छे अलिकति कहाँले यो अलिकति फसाएर खाने खालको त्यस्तोहरूले चाहिँ भन्छ। सबैले भन्नु मिल्दैन, तर प्राय राजनीतिक पार्टीले यो भुपूले नै ल्याएको आज रिमिटेन्सले, त्यही भुपूको पेन्सनले नेपाल सरकारको अर्थतन्त्रमा टेवा पुर्याइरहेछ, विकासमा तपाईँ हाम्रो देशमा विकास दिइरहेछ। त्यो कुरो चाहिँ थाहा छैन। फेरि त्यही यो भुपूले केही बन्दुकेले केही जान्दैन भन्नु चाहिँ आउँछ। हामीले त्यसो भन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण भुपू साथीभाइहरूले चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी इन्डिया आर्मी विदेशको सेवा गरिसक्यौँ, स्वदेशको सेवा गरौँ र चेतना हुनु पर्यो। सामाजिक सेवा, देशको सेवा, टोलको सेवा, यी साथ सहयोग राम्रो व्यक्तिलाई दिउँ भन्न चाहन्छु।